एभ्रिवान, नमस्ते, welcome back to my another video। म चाहिँ अहिले भर्खर कामबाट आएको। अनि कामबाट आउँदा चाहिँ ठ्याक्कै यो बक्स देखेँ कि मैले, अनि एउटा भिडियो बनाइहालौँ न भनेर भिडियो बनाएको। अनि यो चाहिँ नयाँ राइस कुकरको बक्स। अनि नयाँ राइस कुकर चाहिँ हाम्रोमा कसरी आयो भनेर भन्न मन लाग्यो कि। अनि भन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नु भएको थियो भने चाहिँ, अनि त्यो भिडियोमा चाहिँ मैले मेरो रुममा कपडाहरूको अर्गनाइज गरेको थिएँ नि त। अनि दुईवटा फाइदा भयो क्या त्यसले चाहिँ। एउटा चाहिँ के भयो भने कपडा त अर्गनाइज भयो नै, अनि अर्को चाहिँ हाम्रो पुरानो राइस कुकरको बिल हराइरहेको थियो कि, मिसप्लेस भइरहेको थियो, हराइरहेको थियो भन्दा पनि। अनि त्यो चाहिँ कहाँ रहेछ भन्ने, त्यो कालो ब्याग थियो नि, त्यो कालो ब्यागको गोजीमा रहेछ क्या। त्यो कपडाहरूलाई पट्टाएर त्यहाँभित्र हाल्दाखेरि मैले त्यो गोजीहरूमा के के छ भने चेक गरेको थिएँ, त्यहाँ रहेछ त्यो बिल चाहिँ। अनि त्यो बिल ठ्याक्क भेटाएको होइन, आइतबारको दिन त्यो बिल भेटाएको। अनि त्यसको 2 दिन पछाडि चाहिँ हाम्रो राइस कुकरै उयो भइरहेको के, कनेक्सनै नआइरहेको के बिजुलीको। अनि त्यो राइस कुकरको चाहिँ वारेन्टी थियो, अनि त्यो बिल भेटाएर चाहिँ फाइदा भयो भनौँ न। अनि राइस कुकर नचलेपछि अनि प्रेसर कुकरमा खाना बनाएँ मैले। अनि आज चाहिँ बुढो गएर त्यो बिल देखाएर, अनि वारेन्टी भएको कारणले गर्दाखेरि नि यो सामान लिएर आउनु भएछ। अनि यो देखेँ, अनि अब चाहिँ यसलाई अनबक्सिङ गरौँ भनेर, अनि त्यो कुरा पनि सेयर गरौँ भनेर अनि भिडियो गरेको। अनि छोरीलाई चाहिँ क्यामेरा पछाडि राखेको छु मैले। छोरीले क्यामेरा भिडियो खिच्दैछ मेरो। अनि आऊ, अलि यता आऊ न, यसलाई अनबक्सिङ गरौँ चाहिँ नयाँ। अनि फेरि नयाँमा चाहिँ यसलाई चाहिँ खै 2 युरो कि कति मात्रै प्लस एड गरेर, अनि त्यसमा नै अनि फेरि अझै 6 इयर्स प्लसको गरेर लिएर आउनुभएको भन्नुभयो जस्तो लागेको थियो होला। अब त्यो के हो, त्यो डिटेलमा बुझ्नुलाई चाहिँ फेरि बुढोलाई नै सोध्नुपर्छ। बिल रहेछ। अब चाहिँ मैले यो बिलको भ्यालु बुझेँ नि त। अब चाहिँ म यसलाई एकदम जतन गरेर राख्छु। अनि यो चाहिँ यसको डिस्क्रिप्सनहरूको बुक होला। यहाँनिर यो रुसेल हब भन्ने रहेछ यो बक्स। अनि यो भइहाल्यो बिलको। अनि यसको कप, मेजरमेन्ट गर्ने कप भइहाल्यो। यसमा हाम्रो पुरानोमा चाहिँ यो थिएन, नेपालमा चाहिँ हुन्थ्यो यो सबै राइस कुकरमा यस्तो। पुरानोमा चाहिँ थिएन, यसमा चाहिँ रहेछ। लाग्यो साइजमा अलिक सानो रहेछ। यो भाँडा भइहाल्यो होइन। अनि यो इलेक्ट्रिक जार, इलेक्ट्रिक यो भयो नि त मेन त। व्हाइट कलरको यस्तो रहेछ। अन अफ गर्ने यस्तो रहेछ। अनि यहाँनिर पनि अन अफ गर्ने अर्को बटन रहेछ। यहाँनिर यो अटोमेटिक देखाउने भइहाल्यो। यो यस्तो रहेछ। It looks cool, होइन छोरी? यो भइहाल्यो, यति नै। अब चाहिँ
यो पान।
ए अँ, मेन त हाम्रो पुरानो राइस कुकरको चाहिँ यो के भन्छ, प्यानमा त्यो अन्डा चलाउँदाखेरि बिग्रेको थियो। यो चाहिरहेको थियो, यो पनि आयो यसमा फ्रीमा। अनि तपाईँहरूले पनि राइस कुकर यदि किन्दै हुनुहुन्छ भने यहाँ चाहिँ, मलाई चाहिँ यहाँ पोर्चुगलमा चाहिँ राइस कुकर चाहिँ मेन इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ हामी नेपालीलाई चाहिँ, खाना बनाएर खानेलाई चाहिँ। किनभने यहाँ त किचन कमन हुन्छ नि त। अनि प्रेसर कुकरमा त सिटी लाग्छ, कतिजनाले डिस्टर्ब हुन्छ, के हुन्छ होइन। राइस कुकरमा बनायो भने चाहिँ आफ्नै टाइममा आफै पाक्छ, यसले हल्लासल्ला केही गर्दैन। अनि it looks cool। अब यसमा म खाना बनाउँछु अनि खाना खान्छु।